तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
प्रवेश गरिदिनु हुन म फेरि पनि यहाँबाट हार्दिक अनुरोध गर्दछु।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्ग्रहालय ल्याइरहेको नमस्ते गोरुबथान च्यानल।
बाहिर यत्रतत्र छरिएर बसिरहनुभएका सम्पूर्ण हाम्रा आजका सभामा सहभागी हुन आउनुभएका सम्पूर्ण सज्जनहरूलाई फेरि पनि यहाँबाट म भित्र मञ्चभित्र प्रवेश गरिदिने म हार्दिक अनुरोध जनाउँदछु।
गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ 20 तारिक गोरुबथान 43 नम्बर समष्टि जोन 1 अनि जोन 2 को भ्रमणमा आएपछि 43 नम्बर समष्टि जोन 1 भ्रमण गरेपछि जोन 2 प्रस्तावित 46 नम्बर समष्टि पनि भ्रमण गरे पश्चात आज 26 तारिकको दिन यस ठाउँमा उहाँले एउटा सभा राख्ने
हाम्रा मञ्चमा आसीन सम्पूर्ण हाम्रा अतिथिहरूलाई खदा लाएर सबैलाई स्वागत जनाइदिने म यहाँबाट अनुरोध जनाउँदछु।
हामी समक्ष जानकारी आएपछि उहाँ यस ठाउँमा आएपछि महात्मा गान्धीको तस्बिर अघि धूप दीप प्रज्वलन गरे बापत उहाँलाई अहिले गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टिका पार्टीको पक्षबाट यसरी स्वागत जनाउने यहाँ कार्यक्रम भइरहेको छ र उहाँहरू जति पनि पार्टीका पदाधिकारी हुनुहुन्छ यस मञ्चमा उहाँहरू विराजमान हुनुहुन्छ र उहाँहरूलाई यसरी पार्टीको पक्षबाट नारी मोर्चा र पार्टीका कर्मठ सदस्यहरूको पक्षबाट उहाँलाई यसरी माल्यार्पण गरिरहेको छ र यसरी अध्यक्ष विमल गुरुङ, महासचिव रोशन गिरी र 43 नम्बर समष्टि जोन 1 का संयोजक जुरन राई र पूर्व सभासद चन्द्र योन्जन र अन्य पार्टीका पदाधिकारी यसरी मञ्चमा बसेका छन् र अन्य पार्टीका पदाधिकारीहरूलाई पनि यसरी खदा लगाएर स्वागत जनाइरहेको हामी च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छौँ र विशेष महासचिव रोशन गिरी र अध्यक्ष विमल गुरुङले यसरी भलाकुसारी गरिरहेको पनि हामी यहाँ तपाईँहरूलाई देखाइरहेको छौँ।
त्यसरी नै हाम्रा प्रवक्ता भुवन सिंह खनाल सरलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र जति पनि हाम्रा केन्द्रीय समितिबाट आउनुभएको छ, तपाईँहरू पनि कृपया कतिजना यहाँ देखिँदैन, उहाँहरूलाई पनि बाहिरतिर हुनुहुन्छ भने कृपया यहाँ आएर आसन ग्रहण गरिदिनु हुन म यहाँबाट अनुरोध जनाउँदछु।
समय 11:30 थियो तर निकै ढिलो उहाँ यस हलभित्र प्रवेश गर्नुभयो।
त्यसरी नै हाम्रा कालिम्पोङबाट आउनुभएका हाम्रा सोनम याक्याज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
उहाँका पार्टीका क्याडरहरू यसरी उहाँहरूले धैर्य धारण गरेर अहिलेसम्म पनि यो यसरी पर्खेर उहाँको पर्खाइमा बसिराख्नु भएको छ र अध्यक्षले के भन्छन्, के सुझाव दिन्छन् र पार्टीको विषयमा के भन्छन् भन्ने सोचले यहाँ पार्टीका कार्यकर्ताहरू यसरी यो हलभित्र बसिराख्नु भएको छ र यो तपाईँहरूलाई हामी च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छौँ।
र हाम्रा मञ्चमा आसीन हाम्रा केन्द्रीय समिति सदस्यहरूदेखि लिएर मञ्चमा जति पनि आसन हाम्रा अतिथि हुन्छ सबैलाई नारी मोर्चा खदा लाएर स्वागत गरिदिनु हुन म यहाँबाट अनुरोध गर्दछु।
विशेष अहिले पनि विभिन्न पार्टीका क्याडरहरूले है, जसमा उहाँ गाेजमुमाो पार्टीका क्याडरहरू, सदस्यहरूले, कर्मठ सदस्यहरूले यसरी खदा लगाउने कार्यक्रम भइरहेको छ।
र खदाको कार्यक्रम सँगसँगै आज कतिपय कारणवश हामी सभा सुरु गर्न हामी केही विलम्ब हुन सबैलाई क्षमा प्रार्थी छु।
मैले भन्दै थिएँ उहाँहरूलाई खदा लगाउने यो कार्यक्रम भइरहेको छ।
र यसरी नै हाम्रा अनिल लोप्चन केन्द्रीय एजिएस केन्द्रीय समिति र उहाँलाई पनि खदा लाएर स्वागत गरिदिनु हुन अनुरोध गर्छु।
विशेष यहाँ अनिल लोप्चन पनि यसरी यहाँ प्रस्थान गरिसक्नु भएको छ र पार्टीका कर्मठ सदस्यहरू, पार्टीका पोस्टमा बसेकाहरूलाई यहाँका 43 नम्बर समष्टि जोन 1 र जोन 2 को पक्षबाट यसरी माल्यार्पण गरेर यसरी उहाँलाई स्वागत जनाइरहेको हामी यसरी प्रसारण गरिरहेको छौँ।
त्यसरी नै हाम्रा दार्जिलिङबाट आउनुभएका पिटी ओला सर, उहाँलाई पनि
र मैले अघि भन्दै थिएँ उहाँ 20 तारिक आएपछि
जहाँ पनि बाहिर हुनुहुन्छ तपाईँ पनि कृपया यहाँ आएर आसन ग्रहण गरिदिनु हुन पनि म अनुरोध जनाउँदछु।
21 तारिकदेखि 43 नम्बर समष्टि जोन 1 भ्रमण, त्यसपछि जोन 2 प्रस्तावित 46 नम्बर समष्टि पनि उहाँले भ्रमण गरिसकेपछि र आज 26 तारिकको दिन उहाँले एउटा यहाँ कार्यक्रम राखेर पार्टीका सदस्यहरूलाई आफ्नो विचार राख्ने एउटा जमर्को छ र हामी यहाँ सुन्दैछौँ।
र विलम्ब समयको कतिपय कारणले गर्दा विलम्ब हुनुभएको छ र यसमा क्षमा माग्दै कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। र आजको सभालाई स्वागत भाषण, स्वागत शब्द दुई शब्द राखेर राखिदिनुहोस् भनी म कार्यक्रमलाई अगाडि बढाउन दिनुहुन म हाम्रो 43 नम्बर समष्टि सभापति सुरेश चौधरीज्यूलाई दुई शब्द राखेर स्वागत भाषण राखिदिनु हुन म अनुरोध गर्दछु।
विशेष आज गोरुबथान महकुमा समिति गठन गरिन्छ भनेर हामी यहाँ सुन्दैछौँ। कस्तो प्रकारले गठन गरिन्छ त्यो हामी भन्न सक्दैनौँ र सकेसक हामी पछि गएर हामी एउटा प्रेस कन्फरेन्स गर्ने एउटा हामी यहाँ सोच राखेको छौँ र सायद महकुमा समिति कस्तो प्रकारले बनिन्छ त्यो तपाईँहरूलाई हामी नमस्ते गोरुबथान च्यानल मार्फत यसरी प्रसारण गर्नेछौँ र यहाँ हामी बिचमा पस्दैछौँ र म यसरी बिचमा पसिरहेको छु र विशेष यहाँ पार्टीका कर्मठ सदस्यहरू मैले भन्दै थिएँ 11:30देखि उहाँहरू पर्खीमा थिए यसरी यहाँ।
आज 4 वर्षको अन्तराल गोर्खा जनमुक्ति मोर्चाका जन्मदाता हाम्रा राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यू, जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामी आज गोरुबथान 43 समष्टिको तर्फबाट हार्दिक अनि मुरी मुरी धन्यवाद साथै स्वागत जनाउँदछौँ। यसका साथै यहाँ उपस्थित जति पनि 43, 44, 45 का हाम्रा गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ता लगायत समर्थक अनि आफ्नो जाति आफ्नो मागको प्रति समर्पित हुनुभएका सम्पूर्ण सबैलाई हामी यस सभामा आज यो जुन सभा आज राखिएको छ, यो विशेष गरेर यो सभाको औचित्य के छ भने महकुमा समिति गठनको यो कार्यक्रम छ। अनि धेरै वर्ष पश्चात हाम्रा यहाँ गोर्खाल्यान्ड प्रेमी, जातीय प्रेमी दाजुभाइहरूले हाम्रो अध्यक्षसित भेटघाट गर्नु नपाएकोले उहाँ आज यो 43 44 43 को समष्टि 1 र 2 को भ्रमणमा एक हप्ताको निम्ति आउनुभएको छ र हामी 43 नम्बर समष्टिको तर्फबाट उहाँलाई भुरी भुरी धन्यवाद दिन्छौँ। र त्यो सम्पूर्ण समयलाई अलिकति मध्यनजर राख्दै म यस स्वागत भाषणलाई छोटो भए यही समाप्त गर्छु। धन्यवाद।
नारी मोर्चालाई अनुरोध गर्दछु।
मैले अघि भन्दै थिएँ, यहाँ साँच्चै आज गोरुबथान महकुमा समिति गठन गर्ने 43 नम्बर समष्टिका अध्यक्ष सुरेश चौधरीले आफ्नो विचारमा भन्नुभएको छ र विशेष धेरै यहाँ उहाँका कार्यकर्ताहरू भेट भएका छन्।
र स्वागत भाषण राखिदिनु भएकोमा हाम्रा 43 नम्बर समष्टि 1 का सभापति सुरेश चौधरीज्यूलाई धन्यवाद दिँदै विलम्ब नगरी आजको सभालाई अगाडि बढाउन लागिरहेको छु।
यहाँ 43 प्रस्तावित 46 नम्बर समष्टि जोन 2 अनि 44 र 45का पार्टीका कार्यकर्ताहरू पनि छन्।
र अघिल्लो क्रममा वक्तव्यको क्रममा हाम्रा।
यो हलभित्र उहाँले स्थापना दिवस पनि मनाएको तपाईँहरूलाई हामीले च्यानल मार्फत प्रसारण गरेका थियौँ र कस्तो प्रकारले गठन गर्छन् त्यो तपाईँहरूलाई म अहिले भन्न सक्दिनँ र यस पछाडि उहाँहरूको कस्तो प्रकारको कार्यक्रम छ त्यस पनि हामी च्यानल मार्फत प्रसारण गर्नेछौँ।
गोर्खा जनमुक्ति मोर्चाको यो 43 नम्बर समष्टिभित्र हुन गइरहेको सभाका सभाध्यक्ष महोदय, गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष, संस्थापक अध्यक्ष श्रीमान विमल गुरुङज्यू, महासचिव श्री रोशन गिरीज्यू अनि सम्पूर्ण केन्द्रीय समितिका सदस्यगण, जिल्ला समिति, महकुमा समिति अनि समष्टि अन्तर्गत विभिन्न पदहरूमा बस्नुभएका अभिभावक समिति, नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी अनि भातृ सङ्गठनहरूका सम्पूर्ण सदस्यगणमा मेरो अभिवादन राख्दै यहाँहरू समक्ष दुई शब्द बोल्न लागिरहेको छु। आजको विशेष अवस्थामा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन क्षेत्र तराई अनि डुवर्सका विभिन्न इलाकाहरूमा जस्तो प्रकारको संस्थागत गतिविधि, कार्यक्रम अनि राजनैतिक हलचल छ र त्यसलाई अवलोकन गरेर आजको समय हो, यो बेला हो। यो मैले भनेका कुराहरू मेरै पार्टीको सङ्गठनभित्र मात्र सीमित नरहोस् भन्ने कुराहरू गरेरै म भन्ने गर्दछु। र आजको अवस्थालाई यो वैचारिक अवस्थालाई सुधारेर हामीले यसलाई यो स्तरलाई माथि लानुपर्ने स्थिति आएको छ। हामीले सबैले मनन गर्नुपर्ने स्थिति आएको छ। त्यसै अन्तर्गत अनि त्यही गोर्खा जनमुक्ति मोर्चाका अध्यक्षको विभिन्न स्थानहरूमा भ्रमण भइराखेको छ। अहिले विभिन्न ठाउँहरूमा हामीले विगतका दिनमा कहाँ कहाँ कति कति ठिक गर्यौँ, कति कति र कहाँ कहाँ हामीले भुल गर्यौँ भन्ने कुराहरूलाई एनालिसिस गर्दै मलाई लाग्छ, म विश्वास गर्दछु, जे जति पनि हामीले यो कार्यक्रमहरू गर्दै अगाडि बढेका छौँ, त्यो कार्यक्रममा हाम्रा पुनर्गठित सदस्यहरूले र अङ्गहरूले विशेष गरेर आफ्नो पार्टीको हितमा र जनताको हितमा काम गर्नको लागि आफ्नो भरमग्दुर चेष्टा गर्नुहुन्छ हुनेछ भन्ने मलाई विश्वास छ। आजको दिनमा केन्द्र सरकारले पनि भन्दैछ, आज राज्य सरकारले पनि यो क्षेत्रको जिटिए क्षेत्रको पहाडी क्षेत्रको पोलिटिकल सल्युसनमा हामी काम गर्छौँ, हामी गर्नेछौँ भनेर भन्दैछ। हामी राज्य सरकारसँग सल्लाह गरेर हामी एउटा राजनैतिक समाधान निकाल्नेछौँ भनेर भनिसकेको छ। यद्यपि कालेबुङमा आएर 2019 सालमा भारतका गृहमन्त्री अमित शाहज्यूले गोर्खाहरूको सम्पूर्ण समस्या बुझेको कुरा हामीलाई बताएको भए पनि गोर्खाहरूको 11 जात गोष्ठीको कुरा, स्थायी राजनैतिक समाधानको कुरा, यहाँ परेका जेलबन्दीहरूको कुरा अनि जस जसलाई मुद्दा लागेका छन् ती सबै व्यक्तिहरूको कुरा, जुन जुन व्यक्तिहरू विस्थापित थिए त्यो सबै कुरा उहाँले छर्लङ्ग बुझेर हामीलाई नै हिजो अस्तिको दिल्लीको वार्तामा कुनै पनि उहाँले कुरा नबुझेको जस्तो भएको दृश्य काण्ड हामी अगाडि छ, बुझाउनु परेको थियो। यसै कारण एउटै व्यक्तिले घरि सम्पूर्ण कुरा बुझेर हाम्रै क्षेत्रमा आएर बताउँछन् भनेदेखि दिल्लीमा गएर चाहिँ त्यो कुरा चाहिँ किन बिर्सेको भन्ने एउटा प्रश्न चिन्ह हामी आज यहाँबाट ठडाउन चाहन्छौँ। र जे होस् जस्तो होस्, हामी शब्दहरूमा, हामी वाक्यहरूमा, खबर कागजहरूमा हामीलाई सधैँभरि हामीले मागेको हाम्रो माग, हाम्रो मुद्दा पुरा गरिन्छ।
डाकिएको मिटिङका अध्यक्ष सदस्यहरू, कालिम्पोङ डिस्ट्रिक्ट कमिटीका प्रेसिडेन्ट डाक्टर आरबी भुजेलज्यू, 43, 44, 45 समष्टिबाट आउनुभएका नेतृत्वगण र यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र धेरै कुरोहरू डाक्टर आरबी भुजेलज्यूको मुखारवृन्दबाट तपाईहरूले सुन्नुभयो र गोर्खा जनमुक्ति मोर्चाले अहिलेको प्रेजेन्ट पोलिटिकल कन्टेक्स्टमा हामीले राजनैतिक समाधान, पोलिटिकल सोल्युसनमाथि हामीले ध्यान दिइरहेको छौँ। पोलिटिकल सोल्युसनमाथि केन्द्रित भएर हामीले काम गर्दैछौँ। हालै अध्यक्ष श्रीमान विमल गुरुङज्यूको नेतृत्वमा एउटा प्रतिनिधि टोली कलकत्ता गएको थियो र कलकत्तामा पनि हामीले अल इन्डिया तृणमूल कङ्ग्रेसका secretary general Shri Partha Chatterjee, general secretary all India Trinamool कङ्ग्रेसका अभिषेक ब्यानर्जी साथसाथै विभिन्न मन्त्रीहरूसँग भेट गरेको थियौँ र पार्थ च्याटर्जीज्यू अनि अभिषेक ब्यानर्जीज्यूसँग पोलिटिकल सोल्युसनमा तराई र डुवर्सको भूभागहरू गाभेर भोलिको दिनको परिकल्पित गोर्खाल्यान्डको मानचित्रमा वृद्धि गर्नुपर्छ भन्ने कुराहरू राखेको थियौँ। र अहिले जीटीए चुनाव इम्पोर्टेन्ट होइन, हामी जीटीए चुनावको पक्षमा छैनौँ, पोलिटिकल सोल्युसनको पक्षमा छौँ। अनि पोलिटिकल सोल्युसन हुँदाखेरि तराई र डुवर्सको भूभागहरू समावेश हुनुपर्छ भनेर कुरा राखेको थियौँ र विभिन्न मन्त्रीहरूसँग भेटेर विभिन्न कुराहरू राख्यो। पिडब्ल्युडी मिनिस्टरसँग भेटेर यस क्षेत्रका बाटोघाटोको कुराहरू राख्यौँ। एडुकेसन मिनिस्टर ब्रात्य बासुसँग भेटेर जुन चाहिँ प्राइमेरी र अप्पर प्राइमेरीमा नियुक्ति हुनुपर्ने कुराहरू थियो, बङ्गालको अन्य भागहरूमा जुन प्रकारले नियुक्ति हुँदैछ त्यो प्रकारले जीटीए क्षेत्रमा पनि करिब झन्डै हजारवटा भ्याकेन्सी छ, त्यो फिलअप गरिदिनुहोस्। 2002 को प्राइमेरी टिचर्सहरू जुन नियुक्ति भएको थियो 2013 सालमा, उनीहरूलाई नोसनल बेनिफिट दिनुहोस्। डिस्ट्रिक्ट स्कुल बोर्ड जुन दार्जिलिङमा छ, आज डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यानको पद रिक्त छ, त्यो डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यानको पदहरू नियुक्ति गरिदिनुहोस्। स्कुल बोर्ड कालिम्पोङमा पनि बनाइदिनुहोस्, त्यसलाई district school primary school council भनेर नामकरण गरेर गर्दा पनि हुन्छ या प्राइमेरी स्कुल बोर्ड भनेर गर्दा पनि हुन्छ भन्ने कुराहरू राखेको थियौँ। भोलिन्टियर टिचरमा जुन प्रकारको अनियमितताहरू भएको छ त्यो कुराहरू पनि हामीले राखेको थियौँ। त्यसरी नै डिजास्टर म्यानेजमेन्टको मिनिस्टरसँग भेटेर हामीले पहाडमा जुन प्रकारको पहिरोहरू गयो, जुन प्रकारको आगजनीहरू भएको छ, त्यसमा क्षतिग्रस्त भएको घरहरूलाई निवाकरण गरिदिनुहोस् भन्ने कुराहरू राखेको थियौँ। फरेस्ट मिनिस्टरसँग भेटेर कोइरीको जुन समस्या छ र 2500 भन्दा बेसी फरेस्टको बगरमा, नदीको बगरमा बसेर कोइरी आर्जन गर्नेहरूलाई तपाईहरूले कन्सिडर गरिदिनुपर्छ भन्ने कुराहरू राखेको थियौँ। र यसरी हामीले विभिन्न मन्त्रीहरू भेट्यौँ र विशेष हामीले पोलिटिकल सल्युसनमा तराई र डुवर्स।
43 नम्बर समष्टि भ्रमण अवधि गाेजमुमाे अध्यक्ष विमल गुरुङले यहाँ निःशुल्क स्वास्थ्य जाँच शिविर पनि उहाँले राख्नु भनेर यहाँ अनुमति दिएपछि यसरी 2 दिनसम्म जाँच गरेपछि उहाँले यसरी आज यो एउटा स्टिक लट्ठीको उहाँले वितरण गरिराख्नु भएको छ। विशेष पार्टीका पदाधिकारीहरूलाई
दोस्रो नाम छ रूपा दर्जी, कृपया यहाँ हुनुहुन्छ भने अगाडि आइदिनु होला।
या लिस्ट गरेर एउटा जसले एउटा बुढौली अवस्था छ, असुविधा हिँड्नमा भइरहेको छ, उहाँहरूलाई यो स्टिक वितरण गर्नुपर्छ भनेर उहाँले अनुमति दिनुभएको थियो र यसरी पार्टीका पदाधिकारीहरूले यसरी नेम लिस्ट गरेपछि यसरी यो स्टिक वितरण गरिरहेको हजुरहरूलाई म च्यानल मार्फत प्रसारण गरिरहेको छु।
त्यसरी नै तेस्रो नाम छ दिलीराम प्रधान, दिलेराम प्रधान तेस्रो नाम। चौथो नाम छ सम्बर बहादुर दर्जी, सम्बर बहादुर दर्जी। तेस्रो नाम छ उहाँको नाम सम्बर बहादुर।
यसरी यहाँ यो लट्ठीको यो वितरण भइरहेको छ है। उहाँले यो 2 दिन जाँच शिविर राखेको थियो, त्यस पछाडि यो जो बुढौलीहरूलाई यसरी लट्ठी वितरण गरेको हामी च्यानल मार्फत प्रसारण गरिरहेका छौँ। र उहाँले 2 दिनमा जुन एउटा फिजिसियन, डेन्टिस्ट अनि आई स्पेसलिस्टहरूलाई लिएर उहाँले यसरी क्याम्प राखेको थियो।
कास्न बहादुर रसाइली, कास्न बहादुर रसाइली, चन्द्रकुमारी छेत्री,
र यसरी 43 नम्बर समष्टि जोनेका
सम्बर बहादुर दर्जी,
पार्टीका अध्यक्ष सुरेश चौधरीले यसरी नाम बोलाइरहेका छन् र कति यहाँ उपस्थित छन् र कति छैनन् यो कसरी पार्टीका पदाधिकारीले पुर्याउँछन् म भन्न सक्दिनँ।
दिलेराम प्रधान, सम्बर बहादुर दर्जी, कृष्ण कास्न बहादुर रसाइली, चन्द्रकुमारी छेत्री, चन्द्रकुमारी छेत्री,
तर पनि जति पनि उपस्थित छन् यहाँ अध्यक्ष विमल गुरुङज्यूको बाहुलीबाट यसरी प्रदान भइरहेको म तपाईँहरूलाई च्यानल मार्फत प्रसारण गरिरहेको छु। यहाँ उहाँले नाम सोधिराख्नु भएको छ है, एउटा स्टिक यसरी यहाँ
दुर्गा सिंह राई,
यसरी यहाँ कति एकदमै कान पनि नसुन्ने जस्तो हामीले यहाँ देखिरहेको छौँ।
दुर्गा सिंह राई, दुर्गा सिंह राई,
यहाँ उहाँले सोध्नु हुँदै थियो के नाम भनेर, तर भन्नु सक्नु भएन।
दुर्गा सिंह राईको, दुर्गा सिंह राई यहाँ आउनु भएको छैन र
तर पनि यहाँ
दुर्गा सिंह राई आउनु
भीम राईले त्यो पाल्नुहुन्छ,
यसरी
सक्दैन हो।
भीम राईले रिसिभ गर्नुहुन्छ यो।
यहाँ भीम राईलाई चाहिँ दिइराख्नु नि।
यहाँ अन्यको लट्ठी पनि यसरी दिनुपर्छ भनेर उहाँले भनिराख्नु भएको
हजुर।
गणेश बहादुर छेत्री उहाँ पनि टाढो घर भएकोले गर्दा आएर पनि जानुभएको होला, त्यो हामी राखिदिन्छौँ यहाँबाट, हामी उहाँलाई दिनेछौँ है एउटा स्टिक।
छ।
गोपाल गुरुङ,
कसैले पनि थाप्दा हुन्छ भनेर विमल गुरुङज्यूले यसरी यहाँ भनिराख्नु भएको छ र उहाँका कोही पनि आफ्ना मानिसहरूले यसरी लट्ठी
बादल विश्वकर्मा, बादल विश्वकर्मा यो गोपाल गुरुङ,
ए सुन यहाँ हेर्नु,
चित्र प्रसाद राई, चित्र प्रसाद राईको यहाँ चित्र,
यसरी यो जुन एउटा लट्ठी थियो गाेजमुमाो अध्यक्ष विमल गुरुङको बाहुलीबाट यसरी वितरण भइसकेको छ। यो पनि तपाईँलाई हामी च्यानल मार्फत प्रसारण गरिरहेको छौँ र अन्य कार्यक्रमहरू हामी प्रसारण गर्नेछौँ।
जनमुक्ति मोर्चा यो महकुमा गोरुबथान महकुमा समिति पूर्ण रूपले आफ्नो कार्यभार लिएर आफ्नो कार्यकाल सुरु गर्ने सदस्यहरूलाई, महकुमा समितिका सदस्यहरूलाई बधाई दिँदै तपाईँहरूको नाम म यहाँबाट घोषणा गर्न गइरहेको छु र सबै सदस्यहरू जसले आफ्नो कार्यभार आजदेखि लिनुहुनेछ ती माननीय सदस्यवर्गलाई म अगाडि महकुमा समिति गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष सभापतिको पदमा चयन हुनुभएको छ श्री कुन्दन प्रधान।
यसरी आजको मुख्य कार्यक्रम महकुमा समिति गठन गर्ने यहाँ डाक्टर आरबी भुजेलले यसरी नाम घोषणाको निम्ति यसरी तयारी गरिराख्नु भएको छ र उहाँले घोषणा गर्न लागिरहेको छौँ र हामी च्यानल मार्फत गोरुबथान महकुमाका पदाधिकारीहरू को को हुन्छन् यो पनि हामी तपाईँहरूलाई यसरी च्यानल मार्फत प्रसारण गर्नेछौँ।
यहाँलाई अगाडि आइदिने अनुरोध गर्दछु।
गोरुबथान महकुमा समितिको अध्यक्ष कुन्दन प्रधान चयन भइसकेको छ र अध्यक्ष विमल गुरुङको बाहुलीबाट यसरी खदा लगाएर उहाँलाई स्वागत जनाउने क्रम यसरी भइरहेको छ।
श्री कुन्दन प्रधान,
गोरुबथान महकुमा समितिका अध्यक्ष हुनुहुन्छ।
श्री कुन्दन प्रधानलाई हाम्रो सबैको तर्फबाट बधाई छ। चन्द्र योन्जनज्यूलाई हाम्रो बधाई दिँदै
यसरी सचिवको रूपमा पूर्व सभासद अनि चन्द्र योन्जनलाई यसरी चयन भएको यहाँ यसरी हामी देखाइरहेका छौँ र
अब हामी उपसभापतिहरूको नाम बताउन गइरहेका छौँ। तपाईँहरू सबै अगाडि आएर अध्यक्षज्यू मार्फत खदा।
उपसभापति महकुमा सदस्य उपसभापति प्रमोद राईलाई यसरी उपसभापति कमल योन्जनलाई राखिएको रहेछ, तर उहाँ बिरामी भएर यहाँ नआएको हामी देखाइरहेका छौँ र तपाईँहरूलाई यसरी
उपसभापति श्री कमल योन्जन, कमल योन्जन बिसन्चो रहनु भएकोले उहाँ अनुपस्थित हुनुहुन्छ। उपसभापति श्री लीला कुमार गुरुङ,
अझै उपसभापति लीला कुमार गुरुङलाई यसरी महकुमा समिति गाेजमुमाो महकुमा समितिका लाई नाम घोषणा भइसकेको छ।
लीला कुमार गुरुङज्यूलाई बधाई दिँदै उपसभापति अर्का श्री अजित छेत्री,
अझै अर्का उपसभापति अजित छेत्री 43, 44, 45 अनि प्रस्तावित 46 नम्बर समष्टिलाई लिएर गोरुबथान महकुमा समिति यसरी गठन भइरहेको तपाईँहरूलाई मैले च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु।
अजित छेत्रीज्यूलाई हाम्रो बधाई छ। र अब हामी सहसचिवतिर लाग्दछौँ र महकुमा सहसचिव श्री नरेश रसाइली,
सहसचिवको रूपमा नरेश रसाइलीको यसरी नाम आएको छ र उहाँलाई पनि हामी यहाँ देखेका छैनौँ।
श्री नरेश रसाइली, अनमोल राई,
अर्का सहसचिव अनमोल राईको नाम आएको छ, तर उहाँलाई पनि हामीले यसरी यहाँ देखेका छैनौँ।
श्री अनमोल राई, प्रमोद गुरुङ,
यहाँ अर्का सहसचिव प्रमोद गुरुङको नाम आएको छ।
प्रमोद गुरुङज्यूलाई बधाई दिँदै
यो महकुमा समितिको
अर्का सहसचिव श्री सलिम सुब्बा, श्री सलिम सुब्बा,
सलिम सुब्बाको नाम आएका छन् सहसचिवमा अर्का, तर उहाँ हामी देखेको छैनौँ, सायद हुनुहुँदो रहेछ र उहाँ आइराख्नु भएको छ। यसरी यहाँ स्वागत जनाएको हामी
सलिम सुब्बाज्यूलाई हाम्रो बधाई।
बासु राई प्रवक्ताको रूपमा चयन भएको छ, तर उहाँलाई पनि हामी यसरी देखेका छैनौँ।
बासु राई आउँदै हुनुहुन्छ र कोषाध्यक्ष
कोषाध्यक्षको रूपमा यसरी जुरन राईलाई चयन गरिएको छ र उहाँ 43 नम्बर समष्टि जोन एका संयोजक पनि हुनुहुन्छ है। उहाँ एकदम हाँसिराख्नु भएको छ है।
जुरन राईलाई हाम्रो बधाई। र दुईजना साङ्गठनिक सचिवहरू हुनुहुन्छ श्री सुमन प्रधान,
विशेष यहाँ चारजना साङ्गठनिक सचिवको नाम उद्घोषक डाक्टर आरबी भुजेलले लिइराख्नु भएको छ र यहाँ साङ्गठनिक सचिव एकजनाको नाम आइसकेको छ, सुमन भुजेल।
श्री सुमन प्रधान अनि श्री मनकुमार सुब्बा,
मनकुमार सुब्बाको पनि यसरी नाम आएको छ। दुईटा साङ्गठनिक सचिवको यहाँ नाम आएको छ र उहाँलाई अघि आइदिने यहाँ अनुरोध गरिराख्नु भएको छ।
सुमन प्रधान, सुमन प्रधानज्यूलाई बधाई दिँदै
यहाँ क्षमा गर्नुहोला, सुमन प्रधान र त्यसै गरी यहाँ
अर्का साङ्गठनिक सचिव हुनुहुन्छ श्री मनकुमार सुब्बा,
मनकुमार सुब्बा।
मनकुमार सुब्बाज्यूलाई बधाई दिन्छौँ र अझै दुईवटा साङ्गठनिक सचिव चयन हुनु बाँकी नै छ।
यसरी महकुमा समिति बनिसकेको छ र जति पनि पदाधिकारीहरूको नाम उद्घोषक आरबी भुजेलले लिनुभएको थियो र उहाँहरू कति उपस्थित हुनुहुन्थ्यो र कति उपस्थित हुनुभएको छैन र अझै अन्य कार्यक्रम के के छ हामी यहाँ च्यानल मार्फत प्रसारण गर्नेछौँ।
धन्यवाद छ हाम्रा डिस्ट्रिक्ट कमिटी प्रेसिडेन्ट डाक्टर आरबी भुजेलज्यूलाई। र यसरी हाम्रा धेरै दिनदेखि थातीमा रहेको 43 1 र 2 अनि 44 45 लगाएर यो।
महकुमा समितिको गठन भइसकेको छ र यसरी 43, 44 अनि 45 समष्टिबाट नारी मोर्चाको संयोजकको रूपमा यसरी यहाँ
43 नम्बर समष्टि 1 र 2 दुवै समष्टिको कविता गुरुङज्यू नियुक्त हुनुहुन्छ। अनि 44 नम्बर समष्टिबाट
गठन भइरहेको छ र 43 जोन 1 अनि 2बाट कविता गुरुङलाई
श्रीमती कल्पना छेत्री राई,
यसरी चयन भइसकेको छ र अन्य 44बाट पनि यसरी संयोजकको रूपमा भार दिएपछि उहाँलाई विमल गुरुङज्यूले अध्यक्ष लगाइसकेको छ यसरी।
45 नम्बर समष्टिबाट कोअर्डिनेटर श्रीमती आरती पख्रिन।
अनि 45 नम्बर समष्टिका नारी मोर्चाको संयोजिकालाई पनि यसरी खदा लगाइदिइसकेको छ।
धन्यवाद।
अलिकति जान्न पाउनु के कस्तो तपाईँहरूले पाउनुभयो गोरुबथान क्षेत्रमा?
विशेष गरी गोरुबथान 1-2 मा जुन प्रकारले म गाउँ बस्तीमा गएँ है, फरेस्ट बस्तीहरू थियो, धेरै राम्रो रेस्पोन्स पाएँ, धेरै राम्रो। किनभने मान्छेलाई धेरैभन्दा धेरै दुःख रहेछ। अनि त्यो दुःखको आधारमा पनि मान्छेले धेरैले भेटे मलाई। अनि मैले उहाँहरूको हरेक कुरोहरू सुन्न पाएँ, जान्न पाएँ। अनि प्र्याक्टिकल रूपमा मैले केही गरिदिन्छु भन्ने एउटा उद्देश्य राखेर नै अब म अगाडि आएको छु। चाहे जे जस्तो होस्, तर म मानिसको हित र आकाङ्क्षाको लागि नै काम गर्छु।
तपाईँले त्यो गाउँ बस्तीका जुन समस्याहरू, आम समस्याहरू सुन्नुभएको छ, त्यो समस्यालाई कस्तो हिसाबले समाधान गर्ने सोच राख्नु भएको छ?
जस्तै सानोतिनो, जस्तै मेडिकलको कुराहरूमा सानोतिनो, अब पानी रोडको विषयहरूमा, यस्तो चिजहरू त प्र्याक्टिकल अब जहाँ चाहिँ मैले अब इमिडिएटली गर्नुपर्छ त्यो म गर्छु, त्यसको लागि दुई मत छैन। तर जहाँ चाहिँ एउटा लार्ज स्केलमा छ, धेरैभन्दा धेरै गम्भीर सिचुएसन छ, यस्तोहरूमा चाहिँ म डिपार्टमेन्टली काम गर्नुपर्ने, उहाँहरूलाई जनाएर अनि भाइ अब डिएम कालिम्पोङलाई, डिएम दार्जिलिङलाई सबै कुरोहरू राखेर चाहिँ हाम्रो जुन एउटा गरिब दुखीको एउटा जुन अवस्था छ यसलाई हेरेर, अनि घरहरूको अवस्था छ एकदमै यो बर्खाझरीमा ध्वस्त पारेका छन्, यति साह्रो कि अब धेरैभन्दा धेरै सरकारबाट आएको सहुलियतहरू घरहरू थिए, तर ग्राउन्ड जिरोमा हेर्दाखेरि हाम्रो मान्छेले एकदमै पाएको छैनन्, एकदमै पाएको छैन। जहाँ पनि गए त्यहाँनिर धेरैभन्दा धेरै घरको अवस्थाहरू जीर्णभन्दा जीर्ण पाए। अब यो विषयहरूमा चाहिँ अब हामीले काम गर्नुपर्ने छ, किनभने आज सरकारले यति बिघ्न घरहरू आज बाँडिरहेका छन्, दिइरहेका छन्, तर ठिकसँगले उपभोग भएका छैनन्। अनि गाउँघरको खोला नाला भयो, एनआरजिएसको काम धेरै जग्गा मैले भएको पाएँ एनआरजिएसको, तर अरू कामहरू चाहिँ त्यस्तो भएको देखिनँ मैले। एनआरजिएसको चाहिँ मानिसले यस्तो मेहनतले गर्दैछ है, बाटोहरूमा पनि आज सिमेन्टको बाटो बनाएर उनीहरूले गाडी कुद्ने बनाइरहेका छन्। अनि त्यो चाहिँ सरकारी सहुलियत पाउनुपर्ने, डिपार्टमेन्टबाट पाउनुपर्ने, तर नपाउँदाखेरि चाहिँ आज मान्छे हदभन्दा पार हुँदाखेरि चाहिँ मान्छेले आफैले आज परिश्रम यो गरेर काम गरिरहेको।
यसै प्रसङ्गमा गोरुबथानको जुन चाहिँ आइटिआई कलेज अहिलेसम्म सुचारू रूपमा चल्न सकेको छैन, अब 2022मा के चल्न सक्ला?
अब यत्रो वर्ष यो आइटिआई कलेज हामीले बनाएर पनि, त्यत्रो खर्च गरेर बनाएर पनि आज यसलाई सञ्चालनमा ल्याउनु सकेका छैनन्। अनि यो किन चाहिँ ल्याएन? यो 4 वर्षको अन्तरालमा जसले राजनीति गर्यो उसले चाहिँ यो आइटिआई कलेजको रूपरेखा थाहा पाएन, यो एजुकेसनको एउटा यो मन्दिर हो, गिर्जा हो भनेर थाहा पाएन, मस्जिद हो भनेर थाहा पाएन। र यो चिजहरूलाई चाहिँ आज किन चाहिँ अनदेखा गरेको? कि विमल गुरुङले बनाएर राखेको भनेर चाहिँ नबनाउनु, विमल गुरुङले बनाएर राखेको छ भनेर त्यसलाई चाहिँ अवहेलना गर्नु। विमल गुरुङले त आज जनताको निम्ति बनाएको नि, त्यो त सरकारी पैसा हो, त्यो निजी कोषबाट बनाएको होइन नि। सरकारी पैसा आज त्यहाँ एउटा लागिरहेको छ भने त्यसलाई अझै थप खर्च गरेर अझै राम्रो बनाएर त्यसलाई सञ्चालनमा ल्याउनु पर्ने विषय हुन्छ, तर आज त्यो चिज आएको छैन।
यसको निम्ति तपाईँको तर्फबाट कस्तो पहल चल्ला?
अनि यो चिजमा त हामी अवश्य नै यो चिजहरू नै भिजिट गरिरहेका छौँ। अनि डिपार्टमेन्ट एडुकेसनलाई हेरेर है वार्तावासुसँग हामीले बातचित गरेर यसलाई समाधानको रूपमा ल्याउनेछौँ।
पहाडको समर्थकहरू धेरै पार्टीमा विभक्त भएको छ र गोरुबथानमा तपाईँको भ्रमणकालमा तपाईँले आफ्नो समर्थकहरू के कति पाउनुभयो?
मानिसहरू धेरै नै अब बुढाबुढीहरू जसले एकदमै धेरै अगाडिदेखिको एउटा उहाँहरूले माया गर्नुहुन्थ्यो। हाम्रो एकदमै कर्मठ सदस्यहरू जो दुई चारजना व्यक्तिहरू यताउता भयो होला, तर गोरुबथानको जनता चाहिँ मैले राम्रै पाएँ, नराम्रो पाइनँ। त्यसले गर्दाखेरि अहिले पनि गोरुबथानमा यस्तो एउटा तकलिफ सहेर पनि बसेको रहेछ। त्यसले गर्दा मैले यो समय धेरै समय दिएँ। 18 तारिक पनि म यही विषयमा आउनेवाला छु है। त्यसले गर्दाखेरि कतिवटा कुरोहरूमा अझै दुई तिनवटा काम गर्नु छ मैले।
तपाईँको यस भ्रमणलाई धेरै प्रकारले हेरिँदैछ, धेरै दृष्टिकोणले हेरिँदैछ। कतिपय दृष्टिकोणहरूमा राम्रो दृष्टिकोणमा त एउटा उसमा सम्झिरहेका छन् भने एक पक्षले भन्दैछ यो जिटिए चुनावको एक्सर्साइज हो पनि भन्दैछ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई जिटिए चुनाव भयो भने म लड्दिनँ भनेर भनिसकेपछि मलाई के खाँचो होइन?
दाजु, जिटिए भन्दा अलिकति माथिको व्यवस्था।
मलाई खाँचै छैन नि। मलाई आज त्यस्तै चेयरको खाँचो भएको म म्युनिसिपालिटीमा आज गल्ली गल्लीमा घुमिरहेको हुन्थेँ नि, किन गाउँघरमा घुम्नु? गाउँघरमा चाहिँ प्रब्लम छ नि त, दुखेसो छ नि त हौ, म उहाँ भएको छैन नि त। त्यसले गर्दा चाहिँ आज मैले त्यो निमुखा जनताको पिरमा त सुन्नु पऱ्यो नि, बुझेन? मलाई त आज के अरे इलेक्सन हेरेर कुनै के हेरेर त मैले राजनीति गर्नु भएन नि, किन म त 2007 देखिको त मसँग त एउटा घरेलु हैसियतमा जोडिएका छ नि त्यो जनता, एउटा अभिभावकको रूपमा, गार्जेनको रूपमा जोडेको छ नि, लिडरको रूपमा त जोडेको होइन नि त, अभिभावकको रूपमा जोडेको नि। त्यसले गर्दा आज उहाँहरूले अब मान्छेले जेसुकै भनोस् मलाई, त्योसँग म परवाह गर्दिनँ, तर मेरो काम चाहिँ गरि नै रहन्छु।
दाजु, विनय तामाङ टिएमसीमा जोइन गरेर पहाड आज आइपुगेको छ, उहाँलाई के भन्नुहुन्छ तपाईँ? उहाँको विषयमा के राय छ?
होइन, मेरो अब उहाँलाई भन्नु के छ मेरो, किनभने उहाँको आफ्नो डिसिसन उहाँले लिनुभयो, आफ्नो आफ्नो मान्छेको आफ्नो आफ्नो डिसिसन हुन्छ। अब त्यो डिसिसनलाई हामीले भएन भन्नु भएन, राम्रो भयो पनि भन्नु भएन, तर उहाँले आफ्नो एउटा दिमाग लगाएर विवेक लगाएर जुन प्रकारको डिसिसन लियो त्यो उहाँको कुरो हो। तर हामी चाहिँ एउटा सरकारसँग एउटा हामी एलायन्स भएर बसेका हौँ र एलायन्स भएकोले गर्दाखेरि उहाँहरूसँग पनि साँठगाँठ गरेर काम गर्नै पर्छ भोलिको दिनमा।
दाजु सुन्नुहोस् न, तपाईँ जोन टू भ्रमण गर्नुहुँदै थियो, तपाईँका समर्थकहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा जाँदैछ, तपाईँकै समर्थकहरू हो त?
हेर्नुहोस्, म त्यो विषयमा टिप्पणी गर्न चाहदिनँ, किनभने मैले अघि भने कर्ममाथि विश्वास गर्छु। जसले आज यताउता गरेर राजनीति गर्छ त्यो मान्छेको आफ्नो मेन्टेलिटी हो। त्यो चिजलाई मैले पैसा दिएर पनि हुँदैन, हरेक कुरो धन सम्पत्ति उसलाई अगाडि राखिदिएर पनि हुँदैन। उसको मेन्टेलिटी त्यस्तो हो भने त्यसलाई घरि मैले उ गरिरहनु उचित होइन। र म मेरो सङ्गठनको लागि काम गर्छु, मेरो कार्यकर्ताहरू मेरो सङ्गठनको लागि काम गर्छ, अरू कुरो केही छैन।
भावी कार्यक्रम तपाईँको अलिकति बताइदिनुहोस् न।
अरू भावी अब 44 र 45,
28,
होइन, यो विषयमा पनि हामी लाग्छौँ, लागि पर्छौँ।
44, 45।
44-45मा पनि म जान्छु, तर अहिलेको उयसमा चाहिँ म यहाँ एउटा 6 दिनको कार्यक्रम गरेर लिएर आएको। अब उपरान्त म यहाँको प्रोग्राम बनाउँछु, त्यहाँको
भनेपछि त्यो 18 तारिक आउनुहुँदा तपाईँ 43मा पनि
43मा आउनुहुन्छ।
त्यहाँ पनि हेर्नुहोस्, एक दुईवटा जग्गा छोडेको छ जो म जानु सकिनँ, त्यहाँ जानै पर्छ, जानै पर्छ।
सुन्नुहोस् न, दालिम टारको जुन पुल भन्नुभयो तपाईँको एउटा सम्भाषणमा, त्यो मोटामोटी कहिलेदेखि तपाईँले बनाउने एउटा प्लान सोच्नु भएको छ?
अब म हेर्नुहोस्, त्यहाँको दाजुभाइहरूलाई म माथि बोलाउँछु, यही बिचमा बसेर डिस्कस गर्छु म, बुझेँ नि। त्यहाँबाट हामी एउटा सोसियल वर्क प्रकारले हामीले जति जे गर्नु छ हामी सबै मिलेर गरौँ। किन अब जिटिएबाट त यो बनिन्छ भन्ने आश लागेन। अब यहाँ मैले बोलेर त्यसमा उनीहरूले मनमा लागेर बनायो भने अर्कै कुरा हो, तर मलाई चाहिँ लाग्छ त्यो चिज चाहिँ अहिले बनिन्छ जस्तो लागेन। त्यसले गर्दाखेरि अब बर्खा आउँछ, बर्खाले त पर्खिबस्दैन नि त, होइन? त्यसले हेरेर अहिले मान्छेको समस्या हो, त्यो समस्यामा केही हदसम्म मैले समाधान गर्नुको लागि मैले काम गर्नुपर्छ, म गर्छु। हाम्रो चन्द्र भाइहरूसँग बसेर
18 तारिक आउनुहुँदा 43मै पहिला आउनुहुन्छ कि 44 45 पहिला?
होइन, आउनु त पहिला 43मा आउँछु नि, त्यहाँबाट 44-45 हुन्छ।
यहाँ छोडिएकोहरू त्यसभन्दा अगाडि पछाडि कस्तो छ भ्रमण?
त्योभन्दा अगाडि मैले अब धेरै उहाँहरूसँग एउटा कमिटमेन्ट गरेको छु, गुम्बामा, मन्दिरहरूमा, कतिवटा विषयहरूमा मैले कमिटमेन्ट गरेको छु, उहाँहरूसँग आदान प्रदान गर्नु छ मैले।
हुन्छ दाजु, हुन्छ, धन्यवाद।
Thank.